सर्वप्रथम त सुनौलो.कमलाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई थिच्दिनुहोस्।
नमस्कार, म राजेश एकान्त, युट्युब च्यानल सुनौलो.कममा फेरि पनि तपाईहरु माझ बिल्कुलै नयाँ भिडियो लिएर आएको छु। आज भने तपाईहरु माझ टर्की फार्मको भिडियो लिएर आएको छु। एकजना मेरो साथी रामकृष्ण महर्जन, उहाँहरूको टर्की फार्ममा म आज पुगेका थिएँ र यसरी बाहिर खुल्ला रूपमा चाहिँ उहाँले घाँसहरू खुवाएर चराइरहेको भिडियो देखेर तपाईहरुमा मैले जस्ताको तस्तै भिडियो खिचेर लिएर आएको छु। र दर्शकवृन्द, तपाईहरु पनि यदि टर्की पाल्ने सोच राख्नु भएको छ र जुनसुकै ठाउँमा पनि पाल्न सकिन्छ र तपाईहरुलाई यदि सोच छ भने चाहिँ यो टर्कीको बच्चा हाम्रा साथी रामकृष्ण महर्जनले उहाँले उत्पादन गर्नुहुन्छ, उहाँहरूसँग पनि पाउन सक्नुहुन्छ र हामीसँग पनि पाइन्छ। र यसरी हामीले नेपालको अहिले जुनसुकै ठाउँमा पनि पाल्न सकिन्छ, किनभने अहिले नेपालमा यो टर्की व्यवसाय बिस्तारै बिस्तारै एकदमै राम्रो मार्केट लिँदै आएका छन् र यसो हेर्दा पनि रमाइलो खालको यो चाहिँ यो पाल्न चाहिँ एकदमै रमाइलो खालको हुने गर्दछ। र दर्शकवृन्द, तपाईहरुलाई कस्तो लाग्छ त्यसै प्रतिक्रिया दिनुहोला। र यदि लोकल कुखुराको चल्ला, टर्कीको बच्चा र यति बटाईको बच्चाहरू चल्लाहरू चाहिँ चाहिएमा चाहिँ हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। तपाईहरुलाई आज मैले भिडियो चाहिँ जस्ताको तस्तै लिएर देखाएको छु। यो मेरो एकजना रामकृष्ण महर्जन मेरो साथी चाहिँ उहाँ आजभन्दा केही वर्ष अगाडि चाहिँ ब्रोइलर पालनबाट चाहिँ उहाँ नराम्रो तरिकाले डुब्नु भएको थियो। 10 देखि 12 लाखसम्म उहाँ डुब्नु भएको थियो र त्यो ब्रोइलर पालनलाई चाहिँ उहाँहरूले छोडेर अहिले टर्की व्यवसायपट्टि लागेपछि एकदमै राम्रो आम्दानी गर्नुभएको छ।
अहिले त वेट घटाउने खुवाइरहे यिनीहरूलाई औषधि। अहिले वेट घटाउने खुवाइरहे यिनीहरूलाई औषधि।
टर्की व्यवसाय सँगसँगै यहाँ देख्न सक्नुहुनेछ यो बटाई चरा एकदमै अहिले औषधिको रूपमा पनि हामी नेपालीले खाने गर्दछौँ, युज गरेर गर्ने गर्दछौँ। देख्न सक्नुहुनेछ बटाई चरा। यसका साथसाथै लोकल कुखुराहरू साइडमा यसरी चाहिँ उहाँले पाल्नु भएको छ। र तपाईँहरूलाई मैले उहाँको फार्ममा रहेको विभिन्न खालका लोकल कुखुराहरूको भिडियो पनि देखाइरहेको छु। यो तपाईँले देख्न सक्नुहुन्छ फाइटर कुखुरा नेपालको ठाउँमा थोरै मात्रामा देखिन्छ। यो फाइटरको चल्ला, यता फाइटरको चल्ला देख्नुभयो। यो फाइटरको चल्ला यदि तपाईँलाई चाहिएको छ भने चाहिँ सम्पर्क गर्नुहोला। एक दिनको चल्लालाई 500 रुपियाँ पर्न जान्छ, एकदमै महँगो छ, तर एकदमै पाल्नको लागि, सोको लागि चाहिँ एकदमै राम्रो हुने गर्दछ। र यता तपाईँहरूलाई मैले देखाउने छु लोकल कुखुरालाई लाइन बत्ती दिएर कसरी चाहिँ तापक्रम हामीले दिएर पाल्न हुर्काउन सकिन्छ भन्ने क्वेसनहरू थियो हाम्रो दर्शकको।
हेर त, तँलाई चाहिने भने यहाँ पनि राखेको छु म र ऊ यहाँ हेर कुर्बानी लिने त तँलाई म दिए भएन, जस्तो गरेर पनि दिन्छु म।
यसरी जुन हामीले चाहिँ बत्ती यसरी चाहिँ राखेर साइडमा वरिपरि तातो बारेर बत्ती यसरी बालिदियो भने तापक्रम पुग्ने गर्दछ। र एक ठाउँमा यसरी पानी अनि एक ठाउँमा दाना यसरी राखेर पनि हुर्काउन सकिन्छ।
यही चल्लाहरू
यहाँ देख्न सक्नुहुनेछ यो भनेको चाहिँ म्याक्सिमम पनि 200वटा चल्ला हुर्काउन सकिन्छ। यसरी चारपाटे चाहिँ हामीले बाक्सा काठको बनाउने, त्यसपछि माथिबाट बत्ती यसरी राखेर हुर्काउन सकिन्छ।
खोली बनाउनु पर्ने भयो
दर्शकबिन, आजको भिडियो एकदमै छोटो छ, तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, तल कमेन्ट बक्समा प्रतिक्रियाको आशा गर्दछु।
खोली पर्ने भयो।
र तपाईँहरू यदि नयाँ दर्शकले पहिलोपल्ट हेर्नुहुँदैछ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै तपाईँहरूबाट म राजेश एकान्त बिदा हुन चाहन्छु। हस्त नमस्कार।
यहाँ।